समय अगाडि राजसभाका सभापति रबि लामिछाने, पूर्व गृहमन्त्री रबि लामिछानेलाई अदालतको आदेश आइसकेपछि घरमै गएर नेपाल प्रहरीले गिरफ्तार गरेर यति बेला उहाँ थुनामा हुनुहुन्छ। सर्वोच्चबाट न्याय पाउलान् कि छुट्लान् कि भन्ने आशामा निकिता पौडेलले हालेको रिटबाट पनि उनले मुक्ति पाउन सकेनन्। धेरैको मन यति बेला निराशामा छ। 10, 15, 20, 50 लाख जनता निराशा भएका छन् र निरन्तर रूपमा रविको विषयमा हामीले तपाईहरूलाई के हो कसो हो विभिन्न जानकारी पनि दिइराखेको जानकारी त तपाईहरूलाई थाहा नै छ। र आज हामीसँग कुराकानी गर्नको निमित्त अतिथि डा हिरालाल भुजेल हुनुहुन्छ। उहाँसँग हामी रबि लामिछानेको बारेमा फेरि केही जानकारी तपाईहरूलाई दिने नै छौँ। डाक्टर साहब नमस्कार है हजुरलाई।
हस्, नमस्कार नमस्कार।
तपाईँले दिएको अभिव्यक्ति भनौँ अथवा तपाईँको विचार एकदमै दर्शकहरूले गहन तरिकाले बुझ्दै गइराखेको पनि छन्। एकदम राम्रो कुरा गर्नुभएको छ डाक्टर साहबले भन्नुहुन्छ। तपाईँले भनेको त राम्रो मानिन्छन् दर्शकले त, तर अदालतले चाहिँ सुन्दैन जस्तो लाग्यो, खोइ के हो यसको बारेमा आज फेरि अलिकति हामीलाई बुझाइदिनु पर्यो।
प्रश्नको लागि धन्यवाद यहाँलाई। सम्पूर्ण मिडिया हेरिरहनुभएका आम दर्शकहरूमा नम्र निवेदनका साथ बुझेर कमेन्ट गरिदिनु होला, बुझेर हेरिदिनु होला, भाषा बुझेर हेरिदिनु होला होइन।
हजुर हजुर हजुर
हामी चाहिँ अलिक गहिराइको भाषा बोल्छौँ।
हजुर
तपाईँले रबि लामिछानेको प्रश्न उठाउनुभयो, यो कुरा कस्तो संवेदनशील छ भने हजुरको यहाँ 2007 सालदेखि आम नेपाली जनताले चाहिँ हजुरको परिवर्तन चाहेको हो, नयाँ नेपाल चाहेको हो होइन। तपाईँ 17 सालमा राजा महेन्द्रले कुगरेदेखि यतासम्म 46 सालको आन्दोलन, 62 63को आन्दोलन होइन, त्यस्तै 36 सालको चुनाव होइन, यी सबै कुरालाई विश्लेषण गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर
अब तपाईँले के बुझ्नुपर्छ भने सङ्घीय लोकतान्त्रिक गणराज्य स्थापना भएको बखतमा नयाँ पार्टीहरू स्थापित हुँदै गएको र पुराना दलहरू चाहिँ आफ्नो अस्तित्व गुमाउँदै गएको र चुनावमा पैसा खर्च गरेर चुनाव जितिरहेको अवस्था सिर्जना भएको छ।
हजुर
अब रबि लामिछानेको बारेमा जाउँ। तपाईँले सायद कुरा उठाउन खोज्नुभएको त्यो थुन्सेको बारेमा, सहकारीका बारेमा होला।
हो,
तपाईँ अलिकति गहिराइमा कहाँ पुग्नुपर्छ भने यो रबि लामिछाने जुन अवस्थामा उनका दुईटा नागरिकतादेखि त्यो 4वटा 5वटा श्रीमतीदेखि होइन, अमेरिकाका कुरादेखि नेपालका कुरादेखि लिएर सारा कुरालाई चाहिँ उनीहरूले ल्याउँछ।
कहाँसम्म पुग्नु पर्यो?
काङ्ग्रेस र एमाले चाहिँ दुईटा मिलेपछि अब उनीहरूको प्रचण्डले हल्न चल पठाउन पाउँदैनन्, किनकि उहाँहरूको 21 सिट छ, बुझ्नुभयो। त्यो 21 सिट उनीहरूको सरकार सेफ कुन अवस्थामा हुन्छ भने जुन अवस्थामा रवि जेलमा हुन्छ, रविको पार्टी तहस नहस हुन्छ, त्यो अवस्थामा उनीहरूको सरकार चाहिँ सेफमा हुन्छ।
राजसभाको कसको सरकार?
एमाले र काङ्ग्रेसको दुई तिहाईको सरकार अहिलेको है, त्यो हुँदैन, धरापमा हुन्छ त्यो होइन।
ए रबि लामिछाने जेल बाहिर भयो भने उनीहरूको सरकार धरापमा हुन्छ? कसरी?
कसरी हुन्छ भने राजनीतिमा तपाईँको कुटनीति हुन्छ, कुटनीतिमा जनमानसले बुझेको हुँदैन होइन।
झेलनीति नै हुन्छ?
त्यहाँ राजनीति भनेको दुईटालाई बजाउने र आफ्नो नीति लागू गर्ने, दुईजनालाई झगडा बनाइदिने अनि आफू माथि बसेर राज गर्ने होइन, यस्तो हो।
ए
अब तपाईँले के बुझ्नुपर्छ भने रबि लामिछानेको बारेमा, रबि लामिछानेले दुर्गम क्षेत्रमा गएर अस्पताल बनाउनु
राजकोटमा।
राजकोटमा, तपाईँको विदेशमा खारी मुलुकमा रुँदै गरेका चेलीहरू र दाजुभाइहरूलाई नेपाल झिकाउनु र न्युज 24 न्युज उहाँले चलाउँदाखेरि गर्दै आएका यी अति राम्रा सुन्दर क्रियाकलाप थिए। त्यसैबाट हाइलाइटमा आएर उनले एक थोपो रगत नबगाइकन राजनीतिक दलको कुकर्मका कारणले रबि लामिछाने उलाएको हो है।
यो चाहिँ सजाय पा हो उहाँले गरेको कामबाट।
मेरो कुरा बुझ्नु, म भन्दैछु त, उहाँले गरेको राम्रो कामको चाहिँ अरू पार्टीले चाहिँ तपाईँको विशेष गरी एमाले र काङ्ग्रेसले त्यसको स्वीकारोक्ति लिन सकेन।
बुझ्नुभयो है। अब उनीहरूको 21 सिट जुन छ, अब त्यहाँ चाहिँ युवाहरू आए, पढेलेखेका युवाहरू गए होइन, त्यो राजनीतिक दलहरूले स्वीकार गर्न सकेन, बुझ्नुभयो। अब उनीहरू जस्तो तृष्ण बुद्धि भएको क्षमतावान होइन, तपाईँको अब चाहिँ भाषा पनि धेरै जानेको डक्टर इन्जिनियरहरू जस्तो मान्छेहरू त्यहाँ गए। अब त्यहाँ बस्ने नेता त त्यहाँ त कोही 8 क्लास पास, कोही चाहिँ अब गुन्डा लाएर चुनाव जितेको, कोही बन्दुक देखाएर चुनाव जितेको खालका मान्छेहरू छन्। त्यसो हुँदा रबि लामिछाने स्वच्छ भावनाले असल कर्म गरेर अगाडि बढ्दै गर्दाको राजनीतिक प्रतिशोधका आधारमा रबि लामिछानेलाई थुनेको हो भनेर बुझ्नुहोस् है।
ल ठिक छ, ठिक छ। उहाँलाई थुनेको यो तपाईँले भन्नुभएको कुरा धेरै नेपाली जनताहरूले, रासपाका समर्थकहरूले, शुभचिन्तकहरूले पनि भनिराख्नु भएको छ, बुझ्नु पनि भएको छ होला। अब छिटो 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 उहाँ धेरैभन्दा छिटो निक्लिने उपाय चाहिँ के छ? केही छ?
निक्लिने उपाय भने चाहिँ यस्तो हो सर तपाईँको, अस्ति जुन रबि लामिछानेलाई एउटा प्रहरीको डिएसपीको हैसियतमा पुगेको मान्छेले अन्तिम इच्छा के छ भनेर जुन शब्द सोधियो हो होइन, त्यो 100मा 100 बेठिक थियो।
केही छ? त्यो ठिक थियो कि बेठिक थियो? सोध्न नपाइने कुरा हो त्यो।
यो सुन्नु न, राति 12 बजे गएर अर्काको घर कोठामा बेडमै पुगेर मान्छे समातेर पक्राउ गर्नु मानव अधिकार विरुद्ध छ र तपाईँको कानुनको पनि विरुद्ध छ। प्रचण्डको बेडमा पुग्न सक्छ त पुलिस, केपी शर्मा ओलीको बेडमा पुग्न सक्छ पुलिस, शेरबहादुर देउपाको बेडमा पुग्न सक्छ पुलिस। त्यहाँमाथि घाम झुल्किनुभन्दा उता घाम अस्ताएपछि मान्छेलाई समाउन पाइँदैन, कानुनभन्दा विपरीत छ।
यो चाहिँ कहिलेको कानुन हो यो?
रवि त्यो जहिलेकै कानुन त्यही हो है।
अहिले पनि छ।
भागी जाने अवस्था नरहेको खण्डमा त्यसरी मान्छे पक्राउ गर्न पाइँदैन, त्यो मानव अधिकार विरुद्ध हुन्छ होइन।
अब पक्राउ गरिसकेको छ र यति बेला पक्राउ गरिसकेको छ।
तपाईँले के बुझ्नुपर्छ भने अस्ति एयरपोर्टमा भएको त्यो एकजना युवालाई, विदेश गएर आएको युवालाई पुलिसले गरेको हेर्नुहोस् त है। अब यस्तो भएपछि पुलिसमा त जाहिर खाने मान्छे पनि हुँदैन होइन। यो हामीले चाहिँ नेपालको प्रहरी जनताको साथी भनेर भनिरहेको थियौँ, तर त्यो होइन रहेछ, गुन्डा रहेछ नेपालको प्रहरी। राति राति गएर मान्छे समातेर ल्याउने, अन्तिम इच्छा के हो भनेर सोध्ने होइन, यी यस्ता यस्ता विकृतिका कुराहरू गुन्डागिरी गर्न थाल्यो नेपाल प्रहरीले। यसो हुँदा नेपालको प्रहरी तपाईँको पुलिसको साथी बन्न सकेन, गुन्डागिरी पार गर्न थाल्यो। लोकतान्त्रिक गणराज्यमा 12 नियम पार गरेपछि मात्रै पुलिसले मान्छे समाउन पाउँछ, नभए पुलिसले मान्छे समाउन पाउँदैन। पुलिसले त तपाईँको जनताको साथी बन्न भनेको किन भने जनताको कर तिरेको रगत पसिनाको पैसाले सुहानी पाल्यो भने पुलिसले त होइन। अझ पञ्चायती कालमा त पुलिसलाई त ढिँडै भन्थ्यो यहाँ काठमाडौँ सहरका मान्छेले, ढिँडै पो भन्थ्यो पुलिसलाई है।
ढिँडे के हो त्यो ढिँडे भनेको?
त्यस्तै अपशब्द बोल्ने होइन, अनि ड्रेसको सान देखाउने, त्यो ड्रेस लगाएपछि अर्कै उसमा पुग्ने होइन। त्यसै भएर यहाँ पुलिस पनि पुलिसलाई राम्रो भन्दैन मान्छेले है।
पुलिसले गर्न पर्थ्यो के छ? पुलिसले गर्न पर्ने के?
पुलिसले त सुन्नुहोस्, 12वटा नियम पार गर्नुपर्छ मान्छे समाउनु हो, त्यत्तिकै मान्छे समाउन पाउँदैन।
12वटा नियम छ। एक दुईटा नियम बताइदिनु न, एक दुईटा नियम।
एउटा दुईवटा मात्रै नियम, जस्तो पुलिसले गाडीमा हर्न बजाएर मान्छेलाई जो समाउनु पर्ने सम्बन्धित व्यक्तिलाई समाउन आउँदाखेरि बालबच्चा तर्सनु हुँदैन, महिलाहरू त्रसित हुनु हुँदैन होइन। त्यो पुलिस आउँदाखेरि चाहिँ तपाईँको हर्न बजाएर ठुलो मान्छे बनेर आउने होइन नि। के ठुलो मान्छे हुनु पुलिस चाहिँ अब त्यो 18-20 हजार तलब खाने केही त हुँदैन पुलिस है, त्यही गुन्डागिरी गर्ने। अझ पञ्चायती कालमा त यो रन्नी कोटी कोटीमा घुम्थ्यो पुलिस है, भट्टी भट्टीमा घुम्थ्यो, ती रक्सी खान्थ्यो, अर्काको स्वास्नी जिस्क्याउने, अर्काको चाहिँ छोरी लगिदिने पुलिसको दम्म देखाएर, त्यस्तो पो पहिला पञ्चायत कालमा पुलिस त। अहिले पो अलिकति सभ्य भएको। अब लोकतान्त्रिक सङ्घीय गणराज्यमा आइसक्दा पनि अस्ति एकजना युवालाई पुलिसहरूले गरेको त्यहाँ देख्नुभयो, तपाईँले भिडियोमा हेर्नुभयो।
अनि पुलिसको पनि त धेरै मान्छेले कोहीले हानेर दाँतै फुकाल्दै अस्ति मुस्लिम हिन्दूकोमा दाँत फुकाल्दै काहीँ चोट लाग्ने बनाएर अस्ति 15 गते पनि त्यसरी हानेछ।
दाँत फुकालेको होइन, सुन्नु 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 पञ्चायती कालमा 2046 सालमा तपाईँको टेकुबाट 10जना सही सुद्धै मारेर चाहिँ गारामा हालेर घुमाएको थिए, बुझ्नुभयो।
यहाँ कोही पनि कमी छैन जस्तो लाग्यो।
जनता आक्रोशमा आयो भने पञ्चायती कालमा यो 46 सालको आन्दोलनमा, बुझ्नुभयो।
कहिले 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 कुरो यो हो र?
ए पुलिसले सान देखाउनै पर्दैन कि, पुलिस त केही त होइन, एउटा सचिव लेभलको त हुँदैन।
हो र?
त्यो गुन्डागिरी पाराले मान्छे समाउन पाइँदैन, मानव अधिकार विरुद्ध हुन्छ होइन।
तपाईँलाई पुलिसदेखि रिस उठेछ?
पुलिस त संवेदनशील हुनु पर्यो, शान्ति सुरक्षा अमन चैन कम क्षति हुने गरी गर्नु पर्यो पुलिसले, बुझ्नुभयो? जनताको साथी बन्नलाई, गुन्डागिरी देखाउने होइन नि।
भनेपछि शान्ति सुरक्षा गरेको हुनु पर्यो, हत्या हिंसाको घटनाहरू देखिन भएन पुलिसबाट।
तपाईँलाई हो भएन नि, भएन नि। पुलिस त अभिभावक हो नि पुलिस त, होइन?
हो, पुलिस छ नभनेर अपराध रोक्ने कार्यमा लाग्न पर्यो होइन, अपराध रोकिन पर्यो।
जनताको शान्ति सुव्यवस्था होइन। तपाईँको त्यो अहिले त अलिकति शिक्षित भएको पुलिसहरू है, पहिला त गुन्डागिरी, अहिले पनि झन् गुन्डागिरी देखायो। कसको भनेदेखि शोषक सामन्ती वर्गको आदेश मान्यो, तस्करको सुरक्षा गर्यो, गुन्डाको सुरक्षा गर्यो, सुन तस्करको सुरक्षा गर्यो, जनताको सुरक्षा गरेको छैन, जनताको सुरक्षा गरेकै छैन।
रवि लामिछानेले केही समय अगाडि आफ्नो कुराहरू पार्टी कार्यालयमा राख्दा मलाई सरकारले मेरो टाउको माथि तरबार झुन्डाएको छ, दास टुङडङ्गाको बाटो कसरी लगेको छ मलाई थाहा छ, मलाई जिउँदै छोड्यौ, तिमीहरूले मार्न सकेनौ, जिउँदै छोड्यौ, अब म छोड्दिनँ भन्ने जस्ता कुरा गर्नुभएको थियो। पक्लक्कै त्यही दिन रातिमा लैहाल्यो।
अब सुन्नुहोस् है, हो चाहिँ के भने नि,
यो के हो खास? भोलिपल्ट चितवनमा काम पनि थियो हेर्नुहोस् डाक्टर साहब होइन, के अरे यो कार्यक्रम थियो नि त, कार्यक्रममा जानै नदिनको लागि यो रोकटोक गर्नको लागि रविलाई लर थुने हो कि उहाँलाई सहकारी पीडितकै दोषी बनाउनलाई नै थुने हो, के हो यो?
ठिक छ। अब तपाईँ सहकारीको कुरा ल्याउनु भयो होइन, यो तपाईँलाई एउटै भाषाले समेट्छ, यो राजनीतिक इगो हो।
हामीले नबुझे, जनताले नबुझे, रविका समर्थकहरूलाई सबैलाई बुझाइदिनुहोस्।
84 सालमा रविको पार्टीलाई तहस नहस बनाउने एमाले र काङ्ग्रेसको योजना हो होइन। त्यो योजना अब कतिको सफल हुन्छन् हेर्दै जाउँ है।
अब एमाले, काङ्ग्रेस, माओवादी यो जुनसुकै पार्टीले पनि देश र जनताको भविष्य बनाउने भनेर चुनाव जित्ने हो, नेता मन्त्री बन्ने हो। रासपा नि आयो, उनले देश र जनताको भविष्य बनाउने भन्दा किन रासपालाई नै तहस नहस पार्न खोज्यो त? यसको बारेमा बुझाइदिनु त।
त्यहाँ 21वटा सिट छ होइन, उसले जसलाई समर्थन गर्छ नि त्यो पार्टी सरकारमा जान्छ र एमाले र काङ्ग्रेसको सरकार ढल्छ क्या, बुझ्नु भएन?
ए रासपाले सपोर्ट गरिदियो भने त्यो अर्को पार्टी चाहिँ सरकारमा जाने भयो।
जाने भयो। तपाईँ अर्को कुरा बुझ्नुपर्छ क्या,
यता रासपालाई तहस नहस बनाइदियो भने यता
तपाईँले के कुरा बुझ्नुपर्छ भने नि, विश्व इतिहासमा काहीँ नभएको सरकार नेपालमा छ। त्यो कस्तो सरकार छ भने बिचौलियाको दलालको घरमा गएर होइन, एकजना थापा थरको घरमा गएर सरकार बदलिएको अवस्था हो होइन। बिचौलियाको सर्कलमा सरकार चल्छ। सरकार कुनै कानुन संविधान त नेपाली जनतालाई त्यो संविधानको मतलब पनि छैन। नेपाली जनताले यो अहिलेको मन्त्रीलाई कुकुर जस्तो नि मान्दैन अहिलेको मन्त्रीलाई। तपाईँ पत्याउनुहुन्छ?
मन्त्री धेरै भएर
मन्त्री बाटो बाटोमा ठोकिन्छ, के इज्जत छ मन्त्रीको? ल मलाई बताउनुहोस् त, कुन चाहिँ मन्त्रीको इज्जत छ? त्यो त्यही झोले झ्याम्टेलाई, त्यो ठेक्कापट्टा मिलाउनेलाई हजुर भनेर ढोग्न जान्छ, जनता ढोग्न जान्छ कहिले मन्त्रीलाई? कहिले पनि जाँदैन। हिजो अस्ति भर्खर केपी शर्मा ओली मञ्चमा भाषण गर्न जाँदा एकजनै मान्छे छैन त, प्रधानमन्त्री जस्तो जाँदा होइन। त्यहाँको पार्टी कमिटी कस्तो हो होइन, कसरी मान्छे परिचालन गरे हो, त्यो पार्टी कमिटी कसरी परिचालन गरेको होइन। त्यो केपी शर्मा ओली त मेरो देशको प्रधानमन्त्री हो नि, एमालेको प्रधानमन्त्री होइन नि, यो समग्र देशको सम्माननीय प्रधानमन्त्री होला नि त होइन।
सबैको
अब तपाईँ हामी जनताले बुझ्नुपर्ने कुरा के छ भने तपाईँ हामी रैती हुनु भएन, जनता हुनु पर्यो, जनताबाट नागरिक हुनु पर्यो र चेतनशील हुनु पर्यो। पहिला राजनीतिक चेतना भएन भने देश यस्तै भुङ्ग्रामा फस्छ, बुझ्नुभयो? देश यस्तै भुङ्ग्रामा फस्छ।
अब रबि लामिछाने निक्लिने आशा छ कि छैन?
राजनीतिक रबि लामिछाने निस्किने भन्ने कुरा के हो थाहा छ हजुरको? पहिलो नम्बर कुरा रबि लामिछानेलाई
यो कैफियत यताउति लिएर आउँछ भनेर त।
सुन्नु न, म भन्छु सुन्नु न, रबि लामिछानेलाई निस्किने र ननिस्किने भन्ने कुरा यो संसदीय छानबिन समिति, संसदीय दलको छानबिन समिति बन्यो नि सूर्य थापाको नेतृत्वमा, त्यहीँदेखि नै उसलाई फसाउने नियत हो। तपाईँको पुलिसको आइजिपीले रवि दोषी देखिएन भन्ने पनि पुलिसको आइजिपी होइन, अनि रवि दोषी देखियो भने थुनी पनि पुलिसको आइजिपी होइन।
हो।
पुलिसको आइजिपी यस्तो द्वैत चरित्रको हुन्छ? त्यो पुलिसको आइजिपी हो कि तस्कर हो कि गुन्डा हो? त्यस्तो हुन्छ। पुलिसको आइजिपी त मेरो शान्ति सुरक्षा अमन चैन गर्नलाई खटिएको होला नि होइन, मैले त भरोसा गर्नुपर्ने होला नि, हजुर जस्तो मिडियाकर्मीले भरोसा गर्नुपर्ने होला नि होइन, र नेपाली जनताले भरोसा गर्नुपर्ने होला नि। पुलिसको आइजिपी जस्तो मान्छे अहिले भर्खर एउटा कुरा गर्छ, अहिले भर्खर ऊ त दोषी नै होइन भन्छ। पहिला रबि लामिछाने गृहमन्त्री हुँदा दोषी होइन भन्यो, रबि लामिछाने जब गृहमन्त्री भएर बाहिर निस्के दोषी हो भन्यो, त्यस्तो पनि आइजिपी हुन्छ?
गृहमन्त्री बन्दाखेरि फाइदा हुन्छ कि भन्ने तरिकाले दोषी छैन भने
त्यो स्वास्नीको आइजिपी त्यो जुन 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 आइजिपी छ नि, त्यो जुन रबि लामिछानेलाई पहिला दोष छैन, काहीँ काहीँ कतै दोषी देखिएन, कुँवर भन्ने थरको आइजिपीले काहीँ दोषी देखिएन भनेको सर्व जगतै त्यो मिडियामा छ, छ्यापछ्याप्ती छ।
कुँवर
अब बुझ्नुहोस् तपाईँ, एउटा आइजिपी सुन्नु न, प्रचण्डको कुरै पछाडिको हो क्या, दोष छैन भन्छ गृहमन्त्री हुँदा होइन, गृहमन्त्री भएर बाहिर आइसकेपछि दोषी छ भन्छ, अनि उसैले थुन्छ।
प्रचण्डले पनि दोष छैन रविको भने हन्।
के हो यो? यस्तो पनि प्रहरीको आइजिपी हुन्छ? त्यसकै स्वानीको आइजिपी हो, नेपाली जनताको आइजिपी कुनै छैन। नेपाली जनताको आइजिपी पुलिस प्रशासनमा कुनै छैन। क्यासिनोमा जाने, भट्टीमा जाने होइन, अनि कहाँ त्यो यो हुन्छ नि स्पातिर जाने, कमिसन लिने होइन, त्यस्तो पो गर्थ्यो पहिला त पुलिसले होइन। अब अहिले चाहिँ त्यति अलिकति कानुन अलिकति दह्रो बनेको भएर यो मिडिया भएको भएर मात्रै अलि त्यो डराउने हो प्रशासन, नभए त लुटेको लुटै लुटेको लुटै लुटेको लुटै, तलब हुन्छ 30-32 हजार, 50-60 हजार, घर बनाउँछ दरबार जत्रो, कसरी बनाएको थियो? त्यसको त्यो कर्मचारीको सम्पत्ति छानबिन गर्नु पर्दैन? यो पुलिसको डिएसपी भन्दा माथिको सम्पत्ति छानबिन गर्नुहोस् त, एक एक भ्रष्टाचारमा पर्छ। त्यस्तै यो संसदहरूलाई छानबिन गर्नुहोस्, एक एक भ्रष्टाचारमा पर्छ भने
ठिक छ, आज हामी रबि लामिछाने आजको बहसमा हामी रबि लामिछाने निक्लिनु हुनुहुन्छ या निक्लिनु हुन्न भन्ने कुरा सोधिराखेको छौँ।
त्यही कुरा त गर्दैछु त। अनि रबि लामिछानेलाई थुन्न लाने को? रबि लामिछानेलाई अन्तिम इच्छा भनेर सोध्ने को? त्यो पुलिसको डिएसपी त्यो त एउटा साधारण कर्मचारी हो नि, होइन र? के गुन्डागिरी गर्न गएको अर्का घरमा, चोर्न गएको, डाका गर्न गएको?
अनि कतिखेर चाहिँ लानु पर्थ्यो त त्यसो भए?
अदालतको आदेश त्यस्तो हुँदैन कि सर?
होइन सुन्नु न, कतिखेर चाहिँ लानु पर्छ, बिहानमा अथवा दिउँसोमा?
घाम झुल्केपछि, घाम नअस्ताइकन होइन, तपाईँको उच्च अदालतको आदेश जिल्ला अदालत, जिल्ला अदालतको आदेश चाहिँ तपाईँको प्रहरी प्रशासनलाई, प्रहरी प्रशासनको आदेश चाहिँ काठमाडौँ जिल्ला प्रहरी प्रशासनलाई ल्याएर अनि त्यो चाहिँ त्यसरी चाहिँ प्रक्रिया लानुपर्ने। अब उच्च अदालतको आदेश भन्दै खुरुखुरु मान्छे थुन्ने, त्यसो गर्दा मलाई थुनिनु भयो, तपाईँलाई थुनिनु, जसलाई थुनिनु भयो, पुलिस यो देशको गुन्डा हो, लाइसेन्सवाला गुन्डा हो कि क्या हो?
पुलिसले लानु त एक ठाउँमा गल्ती भयो ल, टाइम मिलेन होला, तर सुन्नु न, अदालतको त आदेश हो नि त भने, अदालतको त आदेशै हो नि त, यसलाई कसरी बुझाउनुहुन्छ?
होइन नि, लान पाइँदैन, लान पाइँदैन, लान अदालतको आदेश त अदालत सर, अदालतको आदेश आउनु त तपाईँको उच्च अदालतबाट जिल्ला अदालतमा आउनु पर्यो। जिल्ला अदालतबाट चाहिँ त्यो जिल्ला अदालतले काठमाडौँ प्रहरी त्यो जिल्ला अदालतले प्रहरी प्रशासनलाई, त्यहाँको त्यो प्रहरी प्रशासनले काठमाडौँ प्रहरी प्रशासनलाई पठाउनु पर्यो।
अब गर्ने के त? अब गर्ने के? जे नहुनु भइसक्यो, तपाईँलाई थाहा छ नि गीताले जे हुनु भयो,
भइसक्यो भने सुख पाइन्छ, भइसक्यो भने सुख पाइन्छ। हामी जस्ता नागरिक छैनौँ यहाँ। ए हामी आन्दोलन गर्दैनौँ, हामी जुलुस गर्दैनौँ भन्छ।
जे हुनु भयो भयो, अब आइन्दा नहोस् भन्छ नि। ल हाम्रो हिरालाल सरको चाहिँ आग्रह भनौँ अथवा उहाँको आक्रोश बुझिहाल्नु भयो होला डिएसपी साहब, प्रहरी सङ्गठनहरूले पनि बुझ्नुभयो होला नि, घाम अस्ताउनुभन्दा पहिले घाम लागेपछि होइन डाक्टर साहब?
घाम झुल्किनुभन्दा उता घाम अस्ताइसकेपछि मानवलाई त्यसरी थुन्चे गर्न पाइँदैन, घरमै गएर।
यो सूर्य
त्यहाँमाथि अनि घरैमा पुर्जी बनाउने, अदालतको पुर्जी घरमा बनाउने, त्यो पुलिसलाई आदेशै हुँदैन त्यो।
यो सूर्य चाहिँ ट्याक्क लाएर होइन, सूर्यको ज्योति चाहिँ आउन पर्यो अनि लान पाइयो, अनि सूर्य बिदा भइसकेपछि हाम्रो नेपाललाई छोडिसकेपछि लान पाएन रे।
हो, पाइएन, पाइँदैन, पाइँदैन, होइन,
उहाँको कुरो बुझ्नुभयो कि नै? संविधान कानुनमा नि यस्तै यस्तै छ रे।
होइन, कानुनै त्यही हो।
तपाईँहरूले बुझ्नु भएन, तपाईँहरू कानुनका दाता होइन, कानुनलाई सहयोग गर्न, तपाईँहरू कानुनलाई सहयोग गर्न नेपालमा अपराधको घटना रोक्नको लागि पुलिसको वर्दी लाउनु भएको होइन।
होइन, देशमा
उहाँको आग्रह अब आइन्दा सुन्नु होला, भोलि ताल परे तपाईँहरूले हामीलाई पनि लान सक्नुहुन्छ, तर त्यो समय त्यो कुरो मिलाएर लानु पर्यो, अदालतको आदेश आउने बित्तिकै।
होइन हतकडी नै लाएर लान्छ, जसलाई पनि हतकडी लाउने, जसलाई पनि हतकडी लाउने, हतकडी लाउने आदेशै हुँदैन, जसलाई पनि हतकडी लाएर लाने। भागी जाने अवस्था देखिएको खण्डमा मात्र त्यो हो। सबैजना मान्छे भाग्छ, म भाग्छु, मलाई हतकडी लाउने, त्यसको बाबुको सम्पत्ति खाएर मलाई हतकडी लाउनु नै, म त कर तिरेको नागरिक हो।
त्यो क्यामेरा अन गरिदिनु।
सार्वभौम, सुन्नुहोस् सुन्नुहोस्, सार्वभौम सत्ता जनतामा निहित छ। त्यो पुलिसभन्दा म त धेरै माथिको मान्छे हो, तपाईँ धेरै माथिको मान्छे हो। देशको नागरिकको सुरक्षा होइन पुलिस प्रशासनले गर्ने हो नि, बुझ्नु भएन? तिन तिनवटा चार चारवटा पुलिस प्रशासनको चाहिँ सङ्गठन छ होइन, यो बुझ्नुभयो है।
यो
अब अर्को रबि लामिछानेको यो सूर्य थापा जुन छ नि, सूर्य थापा क्या, यो सूर्य थापाको संसदीय छानबिन समितिले उसका एमाले सहकारी ठग्नी भनेको एमाले र काङ्ग्रेस आफ्नालाई जोगाएर रबि लामिछानेलाई मात्रै प्रतिशोध साधेर थुनिएको हो।
हजुर हजुर।
अब सम्पत्ति शुद्धिकरण, तपाईँको सङ्गठनिक अपराध, अनि सहकारी ठग भनेर रबि लामिछानेलाई जुन मान्छे सहकारीको सदस्य नै होइन त्यो मान्छेलाई ऋण कसरी दियो? एक अर्को कुरा, एउटा गरिबले ऋण लिन गयो भने 1 लाख रुपियाँ दिँदैन होइन, त्यो सबै सहकारी एमाले र काङ्ग्रेसको त्यो कार्यकर्ताले चलाएको हो। लघुवित्त संस्था पनि एमाले र काङ्ग्रेसको कार्यकर्ताले चलाएको हो। त्यो सबै राष्ट्र ब्याङ्कको, युवा स्वरोजगारको, राष्ट्रिय सहकारी ब्याङ्कको पैसा डुबाएर होइन, अनि यहाँ कोटेश्वरतिर जग्गा किन्ने, घर किन्ने, गाडी किन्ने, सुहानी ओठा लाएर हिँड्ने, अनि गरिबलाई पैसा दिनुहोस् भने तँलाई कालो सूचीमा राखिदिन्छु, रातो सूचीमा राखिदिन्छु भनेर मान्छे धर्काउने। यस्तालाई त अब कञ्चनमा गोली हान्छन् अब यहाँ जनता उठेर, बुझ्नुहुन्छ? त्यसको नेतृत्व अब जनता आफैले गर्छ, त्यसको नेतृत्व कोही हुँदैन। यस्ता गद्दार शोषक सामन्ती, सबभन्दा सामन्ती त एमाले है। बिहानभरि बाउको श्राद्ध गर्छ अनि टिका पुछेर आएर हामी जस्ता कम्युनिस्टलाई प्रशिक्षण दिन्छ होइन। कम्युनिस्टले के गर्छ थाहा छ? कम्युनिस्ट भनेको सोसल वर्क गर्ने, कम्युनिस्ट भनेको चाहिँ इतिहास लेख्ने। तपाईँको कम्युनिस्टले तपाईँको राजनीति गर्ने मान्छेले इतिहास लेख्ने हो, सम्पत्ति कमाउने होइन। सबभन्दा धनी त कम्युनिस्ट भयो यहाँ, सबैभन्दा धनी एमाले। ल 50 सालसम्म सुकुम्बासी भएको मान्छे अहिले अब भैँसे पार्टीमा अरब अरबको चाहिँ तपाईँको बङ्गला।
अब रबि लामिछाने निक्लिने सम्भावना छ, रबि लामिछाने निक्लिने सम्भावना छ।
हजुर, उहाँ निक्लिने प्रक्रिया अर्को अदालती प्रक्रिया के हो भने नि, पुलिस त अर्काको आदेश पालन गर्ने एउटा सिपाही हो होइन, होइन त्यही हो पुलिस होइन।
के छ त्यो प्रक्रिया सुनाइदिनु। के अदालतले जे भन्यो त्यही हो। उठ भने उठ, बस भने बस, त्यो मान्छेलाई लिएर भने त्यो मान्छेलाई ल्याउने, त्यो मान्छेलाई लैजा भने लैजाने हो।
पुलिसले त्यति मात्रै छैन हजुर, त्यति मात्रै छैन।
अपराध घटाउनलाई रोक्ने हो।
पुलिस भनेको अर्काको आदेश मान्ने पनि, तर त्यो पुलिसको जुन त्यो प्रशासनको एउटा नेतृत्व गरेर सङ्गठनमा गएको हुन्छ नि, त्यो कतिको सोचनीय छ, विचारणीय छ, मैले शान्ति सुरक्षा र अमन चैन कसरी गर्नुपर्छ भन्ने बुझेको मान्छे हुनुपर्छ पुलिसको।
होइन होइन, तपाईँले भनेको कुरो नि ठिक हो।
आखिर घुस गर्न जागिर कहाँ हुन्छ है?
सुन्नु न डाक्टर साहब, सुन्नु न। अब डिएसपीलाई उहाँ जजले लानुभयो त्यो अन्तिम इच्छा सोध्नेले, रबि लामिछानेलाई घर घर त्यहाँ लैजानु भने अथवा त्यहाँ ठाउँमा पुऱ्याउनु भने आदेश माने, आदेश मान्नु उहाँहरूको कर्तव्य पनि हो नि त।
उसले आदेश पालना गर्यो के, आदेश पालन गरे हो, कर्तव्य त हो। अनि अन्तिम इच्छामा सोध्ने चाहिँ त्यो डिएसपी को हो?
अनि हो, आदेशै नमाने त भेडा बाख्रा जस्तो भयो, नियम कानुनै भएन नि हजुर। फेरि देशमा त त्यो उनै भएन नि।
त्यो सर त कानुन, सर कानुनभन्दा विपरीत पौरव गर्यो के, अदालतको आदेशभन्दा विपरीत पौरव। घर कोठामा गएर कागज लेखिन्छ, अदालतको कागज घर कोठामा लेख्ने हो, लेखिन्छ।
अब यसको लागि हामीले गर्न पाउने अधिकार के छ त?
गर्न पाउने अधिकार हो।
रविका समर्थक, शुभचिन्तक अथवा नेपाली जनताले के गर्न सक्छन् त यसो गरे बापत?
सुन्नु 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 न सुन्नुहोस्, रबि लामिछाने अहिले निस्किँदैनन्, कुरा बुझ्नुहोस् है। उहाँलाई सहकारीको भन्दा कुरा अरू अरू छ। अस्ति जुन तपाईँको भैरवामा तपाईँको 1 करोड रुपियाँ ढलोटी खोल्नु भनेको उहाँलाई फेरि थुन्नु हो क्या। मान्छेले यसरी बुझ्नु पर्यो, 1 करोड ढलोटी खोल्नु भनेको उहाँलाई त्यो सहकारीको पैसा रविले मात्रै खाएको होला त त्यत्रो होइन, रविले मात्रै खाएको होला त।
होइन, म त भन्छु पैसा न तपाईँले न मैले न रविले न केपी ओली न प्रचण्ड न यो विश्वको मान्छे मात्र होइन, पशुले पनि कसैले पनि पैसा खाएको छैन। यो त पैसा एउटा वस्तु किनबेचको सजिलो माध्यम मात्र हो। यो यसले उति खायो, उसले उति खायो, म यस्तो दिमाग राख्नै सक्दिनँ, मेरो त दिमाग तातेरै आउँछ है।
होइन, त्यो बचतकर्ताको गरिबको पैसा खानु भएन नि त हजुर, त्यो त फिर्ता हुनु पर्यो नि इमिडिएट। मैले त मेरा बालबच्चा पढाउनलाई, घरको भाडा तिर्नलाई, बिरामी हुँदा उपचार गर्नलाई पो राखेको पैसा त।
होइन, राज्यले जिम्मा लिँदै हुन्थ्यो नि त, पीडितहरूलाई न्याय हामी दिन्छौँ भन्ने त हुन्थ्यो है।
राज्यले होइन नि सर, होइन, सुन्नुहोस् सुन्नुहोस्, अब ए सर यो कुरा चाहिँ म मान्दिनँ क्या।
त्यो न्याय दिनलाई नै रविलाई समाते हो कि होइन? रविलाई समाते न्याय दिन होइन,
रविलाई समाउनुको कारण यहाँ म तपाईँलाई भन्छु नि त, रविलाई समाउनु भनेको उनीहरूको सरकार सेफ हुनु, रविको पार्टी तहस नहस पार्नु हो कि योजना, योजना चाहिँ त्यो हो, बुझ्नु भएन हो।
पीडितले राहत पाउँछन् कि भनेर समातेर थुने होइन। त्यही नै हो उद्देश्य, मेन उद्देश्य त्यही होला त।
त्यसै भएर यो संसदीय दल खारेज गर्नुपर्छ भने, बुझ्नुभयो, यो संसदीय व्यवस्था नै खारेज हुनुपर्छ।
तपाईँको यो कपीमा यो लेखा हो कि के हो होइन, यहाँ कति समयमा छुट्लान् जस्तो हिसाब गर्नुभएको छ तपाईँले?
ल ल म भनिदिन्छु, सुन्नु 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 सुन्नु,
यो स्पष्ट जनताले चाहेको अरू दायाँ बायाँ भन्दा नि रबि लामिछाने कतिखेर त्यो जेलबाट त्यो निक्लेर उहाँले मुक्ति पाउलान्, छुटकारा पाउलान्, उहाँका बोली सुन्नको लागि पर्खिरहेका छन् मान्छेहरू।
होइन, रबि लामिछानेलाई छुट्ने आधारहरू धेरै छन्। सबै न्यायाधीशहरू चाहिँ तपाईँको हिलो छ्यापिएका हुँदैनन्, कति न्यायाधीशहरू विवेकशील पनि हुन्छन् होइन। तपाईँको कुरा चाहिँ के हो भने रबि लामिछानेलाई अस्ति जुन सर्वोच्च अदालतले कैफियत झिकायो, कैफियत झिकाउनु भनेको के, ऊ छुट्ने एउटा आधार, एउटा आधार कहिले जुन सर्वोच्च अदालतले कैफियत झिकायो नि, अब 15 दिनभित्र उसले चाहिँ त्यो अध्ययन गर्छ।
एउटा आधार। 15 दिनभित्र भने हो कि के हो?
अध्ययन गरेपछि सर्वोच्चले दिने आदेश के हुन्छ त्यो हेर्न बाँकी छ।
त्यो हेर्न बाँकी छ, सुन्न बाँकी छ।
सर्वोच्चको अदालतले 1 करोड रुपियाँ ढलोटी राखिसकेको अवस्थामा रविलाई थुन्ने कारण के, यो प्रश्न खुला भनेर भन्यो उसले। एउटा आधार त्यो। अर्को आधार चाहिँ जुन रबि लामिछाने सहकारी संस्थाको सदस्य नै होइन, उसले सहकारीको पैसा अपचलन गर्यो भनेर भन्न मिल्ने कानुनी आधार छैन, छैन, छैन है।
छैन, निक्लिएनन् भने अरू के उपायहरू हुनसक्छ?
अब अर्को उपाय
सर्वोच्चले पनि थुन भनेर सदर गरिदियो सधैँभरिलाई भने के होला?
होइन।
त्यो फैसला आउन यताउति के के हुन्छ?
अब त्यसको कुरा चाहिँ के छ भने तपाईँको त्यो यहाँ उसबाट छुटेपछि रविलाई उहाँ कास्की पोखरामा ठिक्क पारेको छ उता लगेर जाग्नलाई है, त्यस्तो छ है।
ए 8-10 वर्षसम्म नि राख्न सक्छ अरे नि हो, मैले सुने।
होइन, त्यो सम्पत्ति शुद्धिकरण होइन, सङ्गठनिक अपराध होइन, रौतहटमा 28जना मान्छे मार्नेलाई किन सङ्गठनिक अपराध लागेन, जनयुद्धमा यत्र यत्र मान्छे मारे किन सङ्गठनिक अपराध लागेन होइन। इभन केपी शर्मा ओली नि जेलमा बसेर आएको, उनले पनि तपाईँको 26 सालदेखि आन्दोलन गर्दा मान्छे मारेकै हो, एमाले नि मान्छे मारे हो, काङ्ग्रेसले नि मान्छे मारे हो होइन, माओवादीबाट नि हो, र राजावादी सबैभन्दा धेरै त यही शेरबहादुरले मारे हो मान्छे।
माओवादीबाट नि हो, राजाबाट पनि हो।
शेरबहादुर देउवालाई चाहिँ सङ्गठन अपराध किन नलाग्यो होइन, अनि रबि लामिछानेलाई चाहिँ सङ्गठन अपराध किन लाग्यो? हिजो टालेको सुरुवाल लाउने शेरबहादुर देउपाहरू उहाँ डडेलधुरामा उसको घर हामीले देखाएको छौँ नि होइन। आज चाहिँ यत्रो अरबौँको सम्पत्ति छ, त्यो सम्पत्ति कहाँबाट आयो, त्यो छानबिन किन नहुने, केपी शर्मा ओलीको किन नहुने होइन?
ठिक छ, उहाँहरूको भाग्य अनुसार पैसा कमाउनु भयो होला डाक्टर साहब, होइन?
होइन नि, त्यो हुँदैन, त्यो हिजो होइन नि हजुर, त्यस्तो हुँदै हुँदैन।
भाग्य अनुसार कमाउनु भयो होला। सधैँ मान्छे गरिब त हुँदैन।
त्यसको आय स्रोत के हो? आय स्रोत राजनीति गर्ने मान्छेले सम्पत्ति कमाउने हो होइन।
ल ठिक छ, तपाईँको कुरा अनुसार हामीले बुझ्यौँ, जनताले बुझ्दा केही फरक नपर्ला।
राजनीति सर, राजनीति मेरो कुरा बुझ्नु न, सुन्नुहोस्, जसले राजनीति गर्छ त्यो राजनीति गर्ने मान्छेले भनेको इतिहास लेख्ने हो, सम्पत्ति कमाउने होइन हजुर।
छानबिन गर्यो भने सबै अपराधीमा छानबिन गर्नुपर्ने छ।
जनताको लेभलभन्दा माथिको लेभल त्यो राजनीति गर्ने मान्छेको छ भने त्यो चोर हो, तस्कर हो, गुन्डा हो। सुन तस्कर पनि त्यही हो, गुन्डा पनि त्यही हो होइन, अनि तपाईँको यो गरिब मारा पनि त्यही हो, सामन्ती पनि त्यही हो।
अनि घर त चाहियो होला, घरमा तलाई थप्न पर्ला, घर परिवार पाल्न पर्ला, आफन्त पाल्न पर्ला, नाता गोता पाल्न पर्ला, कार्यकर्ता पाल्न पर्ला, कार्यकर्तालाई यताउति ताल परे खर्च गर्न पर्ला।
तपाईँको घर नचाहिएला भनेर मैले भने हो, बङ्गला चाहिन्छ। राजनीति गर्ने मान्छे त साँच्चै भन्नुहुन्छ भने जनताकै घरमा बस्ने, जनताको काम के हो खोजी खोजी गरिदिने, जनतासँग नम्र भावनाले बोल्ने होइन, उसका कामहरू के हुन्, दुःख पीडा सुख के छ होइन त्यो बुझ्ने, जनताकै घरमा बस्ने, जनताकै घरमा खाने, उसका कामहरू खोजी खोजी गरिदिने, त्यो पो नेता हुन्छ होइन। उहाँ विश्वको नेताहरू चाहिँ अरू अरू देशका नेताहरू सडक बढाउँदै हिँड्छन्, छोरी पढाउन नसकेर उहाँ तपाईँको रेस्टुरेन्टमा काम गर्दैछ। अमेरिका जस्तो चाहिँ देशको राष्ट्रपति, यहाँका राष्ट्रपति सब दलाल चोर। यहाँको राष्ट्रपति के भन्छ, मलाई घरको भाडा दिएन भन्छ त्यो डाक्टर होइन।
अनि तपाईँ पनि त्यो ठाउँमा पुगे तपाईँ पनि चोर गर्नुहुन्थ्यो कि भ्रष्टाचार गर्नुहुन्थ्यो कि दलाल गर्नुहुन्थ्यो कि अथवा त्यस्तै गर्नुहुन्थ्यो कि?
त्यस्तो म होइन नि प्रयास म
तपाईँ एकचोटि जान प्रयास नगर्ने? तपाईँ जान प्रयास गर्नु पर्ने त तपाईँ राम्रो बन्ने भए अथवा तपाईँले भनेको कुरो ल ठिक छ हो, तपाईँ त्यो बाटोमा नै हिँड्नुहुन्न।
सर राम्रो काम गर्नलाई त्यहाँ जानु पर्दैन नि, राम्रो काम गर्न जनतासँग गर्ने हो नि, त्यो त त्यहाँ त तस्करहरू जाने हो नि होइन। म त्यति सालदेखि राजनीति गर्ने मान्छे, त्यहाँ
तपाईँले नराम्रो भन्दै गर्दा हामीले थापै थापै बुझी बुझी त्यही नेता मन्त्रीहरू बनाइरहने त भन्ने, त्यसो भए अन्त्य गर्नको लागि के गर्ने त? ल त्यसो भए यो सिकाउनु त।
तपाईँले के गर्नुभयो भने एउटै मान्छेलाई 20 चोटि मन्त्री बनाउनु भयो र घर एउटा स्वाइन्छ अर्को।
मैले त अहिलेसम्म तपाईँलाई भन्ने भयो भने मैले अहिलेसम्म भोटै हालेको छैन कसैलाई नि।
यहाँ मेरो कुरा बुझ्नु न, तपाईँको कुरा छोड्नु न, आम नेपाली जनताले एकैजना मान्छेलाई 20 चोटि मन्त्री बनाए यहाँ। अहिले त्यो मान्छे श्रम मन्त्री छ है, 20 चोटि बनाउ पञ्चायती कालदेखि उही मन्त्री छ है, शरद सिंह भण्डारी है, 20 चोटि मन्त्री भयो त्यो मान्छे है।
20 चोटि बने उहाँ, कुन चाहिँ हो नाम बताइदिनु। 20 चोटि मन्त्री भयो उहाँ, अनि उहाँसँग पैसा छ होला नि त टन्न।
अनि हो त्यही भएर पैसामा भोट बेच्नु भएन भने। अनि शेरबहादुर देउवा 5 चोटि प्रधानमन्त्री भइसक्यो है, जहिले पनि असफल प्रधानमन्त्री होइन।
सरोज सिंह भण्डारी 20 चोटि नै हो भने,
अब 20 चोटि गनेर 20 चोटि पञ्चायती कालदेखि अहिलेसम्म मन्त्री।
तर उहाँले राम्रो काम गरेको बापत नै बनाए हुनसक्छ है 20 चोटि।
अब
राम्रो काम गरे बापत नै 20 चोटि बनाए हुनसक्छ।
राम्रो त एकदमै राम्रो गर्दो रहेछ। तपाईँ सुन्नु नि त, सुन्नुहोस्, राम्रो त धेरै राम्रो काम गर्दो रहेछ।
राम्रो काम नै गर्ने पैसा नि भए अनुसार बने हो कि?
श्रम मन्त्री उही छ, घर स्वास्नी छ, अर्को नक्कली केटीलाई मेरो स्वास्नी हो भनेर विदेश जान सिफारिस गर्दो रहेछ, खुब राम्रो काम गर्दो रहेछ नि, त्यही हो राम्रो काम।
त्यस्तो नि प्रमाण आहा बाहिर आहा बाहिर छ
यत्रो टेलिभिजनमा छ्यापछ्यापी देख्नु भन्नु तपाईँले, अनि त्यतिकै बोल्छु त म, तपाईँले के ठान्नुहुन्छ हौ?
हो र। तपाईँ त जिम्मेवार पर्सन हो, जिम्मेवार नागरिक हो।
तपाईँले के बुझ्नु पर्यो भने नि, अब नेपाल सुन्नुहोस्, नेपाल सम्झिनुहोस्, नेपाल यहाँ मेरो कुरा बुझ्नु, नेपाल समृद्ध बन्नलाई युवाको नेतृत्व हुनु पर्यो।
क्लियर बताइदिनुहोस् है, प्रमाण भएका कुराहरू बताइदिनुहोस्, आरोपको मात्र होइन।
वृद्ध राजनीति गर्नेहरूले अभिभावकको भूमिका निर्वाह गर्नु पर्यो। पढेलेखेको युवा, चेतनशील युवा, विज्ञ मान्छेहरू, कस्ता विज्ञ भने जमिनको विज्ञ, कृषि गर्ने विज्ञ होइन। अब युवा भने नि त रबि लामिछाने पऱ्यो नि त त्यहाँ।
लामिछानेबाट यो देश बन्ला,
उहाँले बनाउने भनेको नीति हो, सुन्नु सर,
देशले मुक्ति पाउला, यो समस्याको समाधान होला, रविबाट समाधान होला।
उहाँले बनाउने भनेको नीति हो। उहाँहरू त्यो ठाउँमा उहाँको पार्टी नै तहस नहस बनाइदिने योजनामा छ एमाले र काङ्ग्रेस।
त्यसमा गाह्रो छ, उहाँले सोच्न पर्ने अवस्था छ।
अस्ति सोच्नुपर्ने अवस्था छ। किन छ भने उहाँ त अब पार्टीमा, त्यो उहाँको पार्टीमै पनि तपाईँको द्वैत र चरित्र भएको मान्छेहरू छन् राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि के त्यो नेतृत्वको लागि होइन, जति बोले पनि त्यही हो। रबि लामिछाने छुट्ने भनेको अब 15 दिन सर्वोच्च अदालतले गरेको कैफियत झिकाएको कारण एउटा कारण छ।
ल जति बोले नि त्यो हजुर
अर्को कारण रबि लामिछाने उहाँको शरीरमा एक थोपा रगत रहेसम्म उहाँ लड्नुहुनेछ, न्याय पाउनुहुनेछ। सम्माननीय प्रधान न्यायाधीश न्यायाधीशज्यूहरूले पनि विवेक प्रयोग गर्नुहुनेछ र प्रहरी प्रशासनको अत्याचार चाहिँ हुनु भएन। प्रहरी प्रशासन नेपालको चाहिँ साथी बनिदिनु पर्यो होइन, जनताको साथी बन्नु पर्यो।
उहाँ मात्र रवि मात्र होइन, अन्याय अत्याचारको लडाइँसँग हामी नेपाली जनता पनि लड्नुपर्छ। दर्शकबिन हामी पनि लड्छौँ, अन्याय हाम्रो पनि सहने बानी छैन। र आजको हामीले यो बहसबाट, यो कुराकानीबाट हाम्रो डाक्टर साहबको पनि चित्त चाहिँ दुखाइरहेछ भन्ने कुरा, उहाँको नि आत्मसन्तुष्टि चाहिँ रहेनछ भन्ने कुरा हामीले पत्ता लगायौँ। तपाईँहरूको पनि आत्मसन्तुष्टि छैन होला। अब के गरी कसो गरी यो देश र जनताको भविष्य बन्छ भन्ने चाहिँ हामी आगामी दिनमा भन्दै जाउँला होइन।
हजुर हजुर, यो चाहिँ आम नेपाली जनता रैतीबाट जनता बन्नु पर्यो।
के भनिदिन चाहनुहुन्छ?
जनता बनेर तपाईँको विज्ञता हासिल गरेका मान्छे, सामाजिक काम गरेका मान्छेलाई चुनाव जिताउनुहोस् र तपाईँ यो देशलाई समृद्धिको बाटोतिर अगाडि बढाउनलाई लोभ नभएको, विवेक भएको होइन, त्यस्तो मान्छेलाई जनताका काम गर्ने युवाहरूलाई छानेर होइन, छानेर मतदान गर्नुहोला भन्ने अनुरोध गर्दै
मानवको रूपमा हामीले पनि आग्रह गर्न चाह्यौँ, मानवको रूपमा भगवान बन्न सिक्नु होला।
होइन।
दुई चार पैसा, 2-4 हजार, 2-4 लाख खाएर यहाँ त
म त असनतिर छु दाइ।
अब
डाक्टर साहब अरूलाई हान्ने मार्ने जस्तो तपाईँले कसैको विरोध गर्यो भने 10-20 जना मान्छे खटाउने हेर्नुहोस्, 2-4 लाख अथवा 10-20 हजारका रक्सी ससी खान दिने हो कि अनि गोद्न लाउने, ताल
असन असन। यहीँ हिरालाल सरसँग त्यो मखमला त्यो औषधि चाहिएको थियो।
हो,
परे मार्न लाउने,
आउनु यहीँ आउनु, दिएर पठाइदिएँ क्या,
मार्ने पनि
यस्ता पनि व्यक्तिहरू छन् यो देशमा।
यहीँनिर लिन आएको।
मलाई पनि त्यस्तो धेरैचोटि भइसकेको छ, धेरैचोटि भइसकेको छ होइन।
भयो अस्ति एकजनालाई हान्यो, झन् अस्ति अर्कोजनालाई हान्यो, यस्ता नि छन्, यस्ता चुतिया भन्ने कि के भन्ने, यस्ता खराब नेपालीहरू पनि छन्।
म यस्तो हो,
के भन्न चाहनुहुन्छ?
हामी चाहिँ तर्कसङ्गत गहिराई नेपालमा संविधानले बोलेका कुराहरूलाई चाहिँ अगाडि बढाउने हो। हामी त्यस्ता गुन्डा सुन्डासँग डराउने खालको मान्छे पनि होइन, डराउनु नि पर्दैन, कानुनी रूपमा अगाडि बढ्नुपर्छ। देशको कानुनलाई फलोअप गरेर तपाईँहरू पनि हिँड्नुहोस् र समृद्धि नेपाल बनाउनलाई युवाको भूमिका गहन हुन्छ, महत्त्वपूर्ण हुन्छ। त्यसो हुँदा शिक्षा नेपाली माटोको शिक्षा हुनुपर्यो, विदेशी शिक्षा।